यस्तो छ भण्डार खाल। अहिले हाम्रो त्यो ऊ थियो नि एउटा साथी,
यताबाट घुम्दै जाउँ।
हजुर,
को छ?
त्यो गीत गाउने मान्छेहरूको के अरे के थाहा भएर लडेर मस्त
नवीन, नवीन थापा।
अलिक सुत्यो भने मस्त
त्यस्तो लाउँछ नि।
सर्कल खान आएको होइन, ठक्क ठक्क हजुर सुतिरहेको छ, ठक्क ठुङ ठुङ गयो नि।
सर्पले त्यतिकै ठुङ्दैन नि त, सर्पले त्यतिकै ठुङ्दैन नि।
हो र? हर्दी त खतरा छ यार।
मजाले।
त्यसमा चाहिँ 1-1.5 घन्टाहरूले चाहिँ समय दिनुपर्ने छ।
हो।
नभए शीतल यार, कति गर्मी यहाँ कति शीतल। वाह, कसरी बनाएर रुखमा ठ्याक्कै नकाटिकन टक्राएको छ। यहीँ उम्रेको छ हेर न,
पहिले टाइट गरेर बनाएर छ पछि।
बढ्दै गयो है।
अँ
ठुलो खानु ठ्याक्कै हो। के गरेर
अँ
रोड त यहीँ रहेछ त।
अनि
यो चाहिँ पुरानो वाल होला है,
पुरानो वाला होला, जङ्गबहादुरकै पालाको
हेर्नु त। जङ्गबहादुर पालाको त होइन होला।
होला।
यो ठुलै रहेछ यार, उहाँसम्म रहेछ यार।
यिनीहरू चाहिँ पछि बनायो होला होइन, यो वाल त त्यहाँनिर।
अँ, त्यो बेला इँटा पाउँथ्यो।
पाइन्छ नि किन्नलाई।
ए,
9 लाख रुपियाँ छ, 20 लाख रुपियाँ छ।
यहाँदेखि चाहिँ पानी झमझम पऱ्यो हुन्छ नि, त्यो बेला हिँड्न मजा आउँछ।
अँ हो,
टक्क छाता ओढ्ने कि अर्को ओढ्ने होइन।
तपाईँले भने जस्तै यार, यहाँ दिक्क लाग्यो बेला त्यहाँ एक घन्टा जति शान्तसँग बस्यो भने मन शान्त हुन्छ यार।
हो हो, यो मान्छेलाई टेन्सन के हुन्छ तपाईँको दिमागमा हुन्छ नि, दिमागमा बढी प्रेसर पऱ्यो भने अक्सिजन कम हुन्छ होइन, केही न केही त भइरहेको हुन्छ नि।
हो। अँ अँ त्यही माथि अब मान्छेको हल्ला खल्ला क्याउ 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 झन् डिस्टर्ब गरेर हुन्छ।
अब त्यहाँ कसले जानु हुन्छ। यहाँ आएर बसेर त्यो तपाईँको अक्सिजन फ्रेस पायो होइन।
हो, पहिले पहिले उ गर्दाखेरि चाहिँ म होटलमा ड्युटी गर्दाखेरि हप्तामा एक दिन छुट्टी दिन्थ्यो।
अँ
एक हप्तासम्म 12 घन्टा 13 घन्टा काम गर्ने, पुरा स्ट्रेस हुन्थ्यो क्या। अनि टक्क पशुपतिको जङ्गलमा आउने, दिनभरि यस्तै बाँदरहरूलाई ल्याउने, बिस्कुटलाई खुवाउने, दिनभरि त्यतै खेल्न गर्ने।
अँ ए हो र?
बेलुका जाँदा फ्रेस हुन्थ्यो क्या। अनि त्यहाँबाट 2-3 बजीसम्म यतातिर हल्लिने गएर अनि यो गोपीकृष्ण गएर फिल्म हेर्ने, अनि गएर सुत्ने।
अँ ए मैले त रुटिन अँ
अनि त्यो टाइममा मैले गोपीकृष्णमा रिलिज भएको जति सबै फिल्म हेर्थेँ मैले।
100वटाभन्दा बढी हेरेको छु है।
जति फिल्म रिलिज भयो।
अँ कति पर्थ्यो त फिल्म हेर्नलाई?
अब फिल्म हेर्नलाई पछाडि बसेर स्पेसल उसमा बसेर हेऱ्यो भने 200 रुपियाँ लिन्थ्यो, अगाडिको उसमा बस्यो भने 100 रुपियाँ लिन्थ्यो।
अँ अँ
अनि त्यो स्पेसल नचाहिने आफूलाई।
अँ
अनि ट्याक्क फिल्म रिलिज हुन्छ, अनि मेरो मङ्गलबार छुट्टी पर्छ त्यति बेला, अनि चट्ट जाने फिल्म हेर्ने, अनि 2-3 बजीसम्म पशुपतितिर आउने, जङ्गलतिर बाँदरहरूलाई हेर्ने, रमाइलो हेर्ने, अनि त्यहाँबाट गएर सुत्ने।
ए
अनि
ए
क्या फ्रेस लाग्ने क्या त्यो बेलाको
लाइफ होइन। मैले जिन्दगीमा हार्ड काम चाहिँ कहिले गरेन यार,
मैले त धेरै गरेँ।
भएन कि हार्ड कामहरू, खालि सफ्ट काम मात्र खोजेँ, त्योबाट पैसा नकमाए है यार।
खै
फेरि तपाईँलाई हार्ड काम गर्दा पैसा
छैन, त्यो हार्ड काम गरेर पनि पैसा कमाइन्छ।
यो रुख चाहिँ फेरि कता कता हेर्नु सर?
बसौँ न यार, किन हिँडिरहेको शान्तमा।
यहाँ बसौँ न, यो रुख मुनि बस्छु ल, यहाँ बस्नु
हुन्छ।
ल।
यो चाहिँ यहाँ ठुलो एउटा छाता किनेर ल्याउने, क्यामेरा ओढाउने, अनिखेर चाहिँ पानी परेको मात्रै भिडियो हाल्ने।
हुन्छ नि।
आवाज पनि यहाँ त्यति गाडीहरूको आवाज नआउने होइन, शान्त प्रकारको मजाको छ। मजाले खाइरहेको ब्याग तानेर लग्ला यार,
यत्रो भारी ब्याग के लानु सक्दैन।
मजाले खाँदा छैन कि यो पाउरोटी पनि यार। हजुर, पाउरोटी मजाले खाँदा रहेछ।
हजुर।
एक दिन एक ऊ चाहिँ केरा ल्याउनु पर्छ सर, कति पर्छ?
एक दर्जनको।
एक दर्जन एउटा घरी नै ल्याउने, अनि ठ्याक्कसँग चाहिँ बिचमा राखिदिने, अनि भिडियो खिच्ने, रमाइलो हुन्छ। ल, यहाँ जोडाजोडी पनि आउने सिजन भयो। यो खिचे अनुसार खिचेँ।
उल्टा छ।
अब भ्लगतिर मात्रै लाग्नुपर्छ क्या,
भ्लगमा त गरेर नि चल्दिँदैन सर, के गर्ने?
आफ्नो समुदायबाट चाहिँ अलिकति समुदायको बोल्यो नि।
पार सफलतापछि फेसबुक के भन्ने रहेछ, कपाल झर्न नदिने, चाया हटाउने, नयाँ कपाल मार्ने, टाउको चिलाउन रोक्ने, कालो र बाक्लो बनाउने, कपाल सुक्की बनाउने।
ए स्पोन्सर छ त, विज्ञापन गरेको
बुस्ट गरेको हो, बुस्ट गरेको फेसबुक।
यो पैसा फेसबुकलाई गयो होइन, सानो यो चाहिँ हिरो हो। भनेपछि अलिक ठुलो चाहिँ आमाले छोड्दैन रहेछ होइन,
आफै एक्लै हिँड्न खोज्छ।
यिनीहरूलाई स्वतन्त्र होइन। ए जस यहाँ चाहिँ यिनीहरूले चाहिँ खाना चाहिँ खोज्नु परेन,
कसले कसले ल्याइदिने हो।
ल्याइदिनु भयो। अब फेरि खोज्ने कहाँ त यहाँ केही पनि छैन। ऊ त्यहाँबाट नि मान्छे चढ्दो रहेछ हेर्नु। ऊ किन घुमिरहनु भनेको ल अन्त बुढाबुढी झरेर आयो। क्या चिसो यार बा।
शीतल यार। यो घर बनाउँदाखेरि हाम्रो चाहिँ चलन के भयो भने रुखहरू सब फाड्ने अनि पुरा ठाउँमा घर बनाउने चलन भयो।
अनि घर बनाऊ। अँ
तर इकोसिस्टमलाई ब्यालेन्स गर्नको निम्ति चाहिँ घर बनाइसकेपछि त्यसको वरिपरि चाहिँ रुखहरू रोप्नुपर्ने रहेछ क्या।
हो,
किनभने मान्छेले अक्सिजन लिएपछि कार्बन डाइअक्साइड फाल्छ।
सास फेरिरहन्छ। हो
यो ग्लोबल वार्मिङको समस्या भइरहेको सबै कार्बन डाइअक्साइडको लेभल बढ्दै गएर त हो नि।
हो हो नि।
रुख धेरै भयो भने त कार्बन डाइअक्साइड यसरी सोच्ने भयो। जहाँनिर जङ्गल हुन्छ त्यहाँनिर शीतल हुन्छ क्या, जति नै गर्मी भयो भने यहाँ आएपछि शीतल छ अब।
जतिसुकै घाम लाग्छ होइन।
बाहिर 30-35 डिग्री होला, यहाँ आयो भने 22-23 डिग्रीभन्दा बढी टेम्परेचर छैन होला।
यो के अरे वालमा बस्दा नि कति चिसो आइरहेछ होइन।
हो नि।
यो चिसोले असर त पार्दैन नि।
दिनभरि यहीँ सुतेर बस्ने हो नि त।
हो
तपाईँहरूले चाहिँ घर बनाउँदाखेरि अलिक ठुलो कम्पाउन्ड बनाएर सकियो भने क्या होइन, दुई चारवटा रुख रोपेर अनि उ गर्नुपर्ने रहेछ कि त्यसो गर्नु।
हो, इन्डोर र आउटडोर दुवै हान्नु पऱ्यो। त्यो चाहिँ
बाहिर पनि टक्क निस्किँदाखेरि रुखको फेना गएर चट्ट बस्ने, अल्छी लागेको बेला रुखको फेना गएर सुत्ने।
हो, मजाले होइन। एक राउन्ड हान्दैछ न।
हानौँ न, ठाउँ ठाउँमा बस्दै बस्दै हानौँ, कन्टिन्यू नहोइन, हामीलाई टाइम लाग्छ पनि हुन्छ,
कन्टिन्यू थाकिन्छ पनि।
थाकिँदैन पनि।
हो, यो चाहिँ पुरानो रुख चाहिँ यो ढलिसकेको रहेछ। यहाँ त स्पेस टन्नै छ त यार। बा।
यस्तो चाहिँ अझै यता त बनाउनु पर्छ।
हो।
एउटा जानको लागि, एउटा आउनको लागि।
जङ्गल थियो होला, जङ्गल थियो होला पहिला।
जङ्गल थियो, अहिले त पुरै उ रहेछ होइन। गौशालाबाट सर्टकट त कालो पुल निस्किनलाई यो बाटो बेस्ट हो नि त,
अँ, हो नि।
हिँड्नु पऱ्यो, टिक्न पर्ने। यो अघि चाहिँ त्यो रुख चाहिँ त्यो शीतल रहेछ, यहाँ अलिक गर्मी रहेछ।
अँ,
बाँदरहरू पनि गाह्रो छ है,
हो।
गर्मीले पड्लक्क पल्टिरहेको छन् बिचराहरू। एउटा सानो बाँदर चाहिँ घर लगाएर पाल्नु पर्छ, त्यही बाँदरको भिडियो हेर्नु। हजुर
निकै चल्छ त। ऊ त्यसलाई समात्यो भने भन्छ ऊ सानोलाई
मारिहाल्छ।
सबै जोतेर बेच्नु।
ए यहाँ तिनवटा बाटो छ नि, तिन कुने यहाँ रहेछ, एक कुने यो बाटो एउटा स्ट्रेट, यो अर्को, यो एउटा।
अँ,
ल केरा पनि मान्छे ल्याएर हालिदिँदैछ।
बाँदरहरूलाई टन्न केरै केरा रोपिदिनु पर्छ।
बाँचेर रुखै बाँचेर नाम त बाँदर
बाँदरलाई भन्दा अरूलाई मान्छेले बढी खाइदिन्थ्यो होला।
मान्छे पनि तर कहाँ फल्छ र, एकपल्ट मात्र फल्ने, फेरि अब त्यो लोकल क्या
होइन, त्यो त बढ्दै जान्छ नि त।
घारी भयो।
अँ, त्यो जङ्गल बनाउँदै जान्छ।
यिनीहरूको लागि फलफुल यही माटोले उत्पादन गर्नु पऱ्यो।
घर अँ,
रुखहरू ठुल्ठुलै कि भाँचेको रहेछ त, हेर्नु जरै भित्र हेर्नु यहाँ।
हो नि।
स्कुल सबभन्दा पुरानो स्कुल
है।
होला। यहाँ बस्नु त होइन, यहाँ बस्नु।
हजुर।
यो रुख शीतल, यो रुखको चाहिँ पछाडि चाहिँ बढी चिसो हुँदो रहेछ।
हो, के कुरो
यो के को रुख हो यो? यसमा चाहिँ बढी चाहिँ अक्सिजन फाल्ने रहेछ सर।
हो नि।
ल यो के को रुख छ यो?
खै के को हो?
त्यो त दिउँसभरि यहीँ सुनसान छ। यो मुठोले क्या पिसाब बनाएको त। यहाँ त ढुकुर पनि रहेछ होइन, काग चिलहरू पनि छ यहाँ, चराहरू टन्नै रहेछ। यो परेवा। ओ यहाँ चाहिँ नि ल्याएर अन्तर्वार्ता लिनु ठिक थियो।
यतातिर गर्छ नि कहिले काहीँ, यतातिर उयोलाई उयो नगर्ने भए त फेरि
त्यो कागको बस्ने चाहिँ बनाइदिनु पर्ने क्या,
दुई चारवटा गभर्मेन्टले बनाए त हुन्थ्यो नि, बनाउँदैन।
मजा आएको बस्ने बनाइदियो भने ल। अनि त्यो बाँदर त्यहाँ क्या गजबले घुमिरहेको छ यार। ल गजब के लाग्यो अब त यार, रोडै रोडमा हिँड्नुभन्दा त।
अलिकति बनायो, अलिकति गर्नुपर्छ।
ल पिसाब बनायो सर। यहाँ चाहिँ पिसाब भन्दा जस्तो लाग्यो केटाहरूले। यो रहेछ यार, ऊ यहाँ चाहिँ पिसाब फेला जस्तो लाग्यो केटाहरूले। फेरि मान्छेहरूको पिसाबहरू वास्ता बनाउँछ है।
यहाँबाट नलग्ने छ नि क्या, काटेर लग्छन् क्या मान्छेहरूले। यहाँबाट वालबाट निस्किने। पुरा नेचर छ है यहाँ। पुरै घुमेको थिएन यार म त।
तपाईँकोबाट मलाई फोन आइरहेको थियो।
किन आइरहेको थियो? यो हो त।
यहाँबाट।
वाउ, फ्यान्टास्टिक छ यार।
जुम छ। हप्तामा एक दिन शनिबार छुट्टी भएको दिन यस्तै जङ्गलतिर गएर दिनभरि शीतलमा बस्नु पर्ला जस्तो यार।
हो, शीतलमा बस्ने अनि कुराकानी छ नि, दुईजना भयो भने कुराकानी मजाले गर्ने क्या, एकदम चाहिने कुरा, मान्छेलाई सुन्ने कुरा, दुःख सुखको कुरा, पैसाको कुरा, म्यानेजमेन्टको कुरा, त्यस्तो कुरा हो नि त।
हो। हो।
यसले यसो गर्यो उसो गर्यो भन्दा भन्दा पनि गजब हुन्छ। वा, यो रुख चाहिँ सबभन्दा पुरानो छैन सर, कति क्राङ कुरुङ कानुङ भएको हेर न। यस्तो अनि बङ्गाइपन।
जङ्गीको पालाको हो कि
यो चाहिँ जङ्गीको पालाको जस्तो लाग्यो। यो जङ्गबहादुरले चाहिँ ठ्याक्कै मान्छे मारेको कहाँ हो त्यहाँनिर?
खै यही धन्नाखालमा हो कहाँ हो?
यतै कतितिर चाहिँ छक्काइदियो।
पहाडतिर जाने।
खुकुरीले हानेर सर त्यहाँ हानेको।
खुकुरीले, खुकुरी तरवार त्यही त हो नि त्यति बेलाको हतियार। तिन त बन्दुक पनि थियो क्या त्यति बेलासम्म त।
अँ।
तर मुख्य हतियार चाहिँ खुकुरी र तरवार।
जाओस् भनेर होइन, कसलाई माऱ्यो त? ल अन्त सर यहाँ चाहिँ सिनहरू यहीँ।
वा दामी।
Natural scene. ओ भाइ भाइ, पुरा गीत ठुक्याएको छ। ल ल, यो केटाले नाच साचो गीत हाल्यो भने टिकटक लाइभ हान्यो भने यिनीहरूले पैसा कमाउँछ। अब त्यति थाहा छैन है, टक्क खायो होला गाँजा साँजाले केटाहरूले।
गाँजा खायो, बिहारमा छ केटाहरू।
बिहारमा छ नि बाबाले कमायो।
गर्ने, उ गर्ने, कसैले खोज्यो भने झगडा गर्ने।
झगडा गर्ने। तपाईँसँग झगडा गर्दैन त्यो ज्यान देखेर।
गाँजा खाएको बेला के को ज्यानको मतलब हो र, खोजेपछि खोज्यो खोज्यो भने कुरो हुन्छ।
यहाँ चाहिँ सरकारले वाइफाई फ्रीमा राख्छ नि त अन्त।
हो, वाइफाई ठाउँ ठाउँमा बस्नको लागि टक्क टक्क सिटको व्यवस्था गरिदिने यस्तो रुखको फेसमा, ताकि दिनभरि मान्छेहरू समय बिताउनको लागि आएर बस्न सकोस्।
व्यवस्था। हो नि, कसैलाई अब काजो काजो भइरहेको हुन्छ होइन, अनि ट्याक्कसँग चाहिँ। पहिला के गर्नुपर्छ? समात्नु है, रोक्नु है, रोक्नु। समात्नु भयो? अँ, भाइले यहाँ समात्नु है। अँ। ल। रोक्नु रोक्नु रोक्नु। म लाइभ बनाउँछु है। ल ल जाउँ भाइ, माथि गयो। वाह, ल यहाँ। आहा, ए ऊहरू छैन, अमिलाहरू छैन। माथि गयो त यार। ल है त, बिस्तारै है बिस्तारै।
पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ होइन? ल त यार। रमिलाले टोकेन?
छैन। यो त फेरि हाँडो बेरी हो नि त।
त्यो हारेको थियो के हो?
यो हाँडो बेरी हो, काँडै काँडा के
काँडा घोच्यो?
छैन। यस्तोमा काँडा हुँदैन, हान्ने मात्र हुन्छ।
ए, हारेको हुन्छ होइन?
यसको खान्छु, यसको यस्तो गेडाहरू।
खै कहाँ छ अर्को?
अर्को छैन, आएकै छैन।
फल्ने बेला हो यसको?
हजुर।
ए, हारेको गाउँमा चाहिँ सानोबाट रुखमा चढ्न सिक्यो हो?
मैले अब 6 वर्षको चढ्छ।
रुखमा चढ्न सिक्यो। अनि कति 15 वर्ष भयो नि तिमी?
हजुर।
कसरी घोच्छ है? घोच्यो त यार। कस्तो महसुस हुँदो रहेछ तिम्रो?
अलिकति फिल हुन्छ। अलिअलि डर डरको फिल त लागिरहेको थियो, तर सकियो।
डर डर लागेको थियो?
हजुर।
अनि डर के को लागेको थियो तिमीलाई?
हजुर।
डर के को लागेको थियो?
अब यस्तो रुखमा त अलिकति डर त लागिहाल्छ नि, अब यस्तो झरेला भनेर।
झरेला कि झरेला?
झरेला।
झरेला है। ल, जस मजा आयो होइन?
हजुर।
ल, तिमीले रुखमा चढेकोमा 100 रुपियाँ आयो। अनि रुखमा चढ्दा नि 100 रुपियाँ पाएको चाहिँ पहिलोचोटि हो क्या?
हजुर। हो।
कस्तो महसुस हुँदैछ? अब के खाने त 100 रुपियाँले?
अब घरमा लगेर यसो फलफुल।
फलफुल 100 रुपियाँ कहाँ आउँछ त
आउला नि।
केरा आउँछ।
केरा आउँछ
केराहरू आउँछ, नभए जुस खाने गएर।
होइन? यसलाई के गर्नु थाहा छ?
हजुर।
यसलाई अब डबल कसरी गर्छ तिमीले? ल भन, मैले 100 रुपियाँ दिएँ तिमीलाई, यसलाई अब खाएपछि त के हुन्छ? त्यो सकेर गइहाल्छ। अनि यो पैसा कहाँ जान्छ?
अर्काको ठाउँ।
अर्का गोजीमा जान्छ। तिम्रो गोजी खाली भइहाल्यो, हो होइन?
हजुर।
यसलाई चाहिँ अब 100बाट 200 कसरी कसरी लगाउनु आइडिया लगायो?
अब यसलाई खुत्रुकीमा राखेर
खुद्री त बढ्दैन, 100को त 100 सय हुन्छ।
बढ अब मम्मीहरूले दिइहाल्छ नि यसो।
कसरी गर्छ ल तिमीले आइडिया लगाऊ होइन? अनि अनिकै बिजनेसम्यान बन्यो नि त। अब खाएर सक्यो भने मोमो खायो भने त आधी प्लेट आइहाल्छ, खाएर सके त अनि गर्दैन, तिम्रो फेरि गरिबै हुन्छ। अब मधेसीले बेच्यो भने मधेसीले पैसा कमाइहाल्छ, तिम्रो जहाँको त्यहीँ हुन्छ, हो कि होइन?
हजुर।
ल आइडिया लाएर यसलाई के गर्ने भने यो पैसालाई डबल बनाउने
म एकछिन एकछिन।
हस्।
है, अनि प्रगति गर्ने। के अरे तिम्रो नाम?
सबिन कार्की।
सबिन कार्की। यहाँ हाम्रो एउटा हिरो छन्, के अरे नाम?
विजय।
विजयको चाहिँ स्वर चाहिँ तिम्रो कसरी चेन्ज भयो विजय?
मेरो उमेर बढ्दै।
त्यो उमेर गएपछि चाहिँ स्वर बदल्यो, पहिला कस्तो थियो?
यसो गर्नु न सर, हजुरहरू उतैबाट भयो नि एकचोटि यसलाई ट्रिगर गर्नु पऱ्यो क्या।
पहिला राम्रै थियो नि।
हजुरहरूले यसलाई एकचोटि फेरि बहसमा ल्याउनु पऱ्यो।
ए
परिवारले हामीमाथि अन्याय भयो भनेर एउटा पत्रकार सम्मेलन जसले बोल्न सक्छ उसले बोल्ला पूर्वतिर कि केही
भनेपछि पहिला चाहिँ अर्कै स्वर थियो,
हजुर।
मिडियाहरूलाई बोलाएर तपाईँहरूले त्यो गर्नुभयो भने भयो होइन, काठमाडौँ नै आउँछु भन्नुहुन्छ भने नि काठमाडौँ आउनुभए पनि भयो होइन।
अहिले बदल्यो। बदलिँदा त अनि मान्छेहरूले के भन्दो रहेछन्?
तपाईँहरूले त्यो गरिदिनु भयो भने त्यो सबै मिडियालाई
खै अहिलेसम्म चाहिँ केही भनेको छैन।
ओ त्यो बाबु तिम्रो स्वर बदल्यो भन्नु होइन आमा बुवाले?
ट्रिगर हुन्छ, सबै मिडियाहरूले गर्न थाल्छ, बहस
अहँ।
आमाले भन्छ।
बनाउँछ यसलाई।
अनि स्वरको बदलेपछि के के हुँदो रहेछ अरू? यो दारी पनि आयो होइन?
हजुर।
दारी त स्वाभाविकमा केटा केटा मान्छे आइहाल्छ, उसको चाहिँ आएको छैन, तिम्रो चाहिँ अलि आएको छैन।
किनभने अब सबै हामीले मात्रै गर्दाखेरि पनि गाली गर्ने किनभने परिवारले नै वास्ता गरेको
अलिअलि आइरह।
अलि आइरहेको छ, उसको चाहिँ बढिहाल्छ।
छैन, तिमीहरूलाई के मतलब भनेर
मान्छे तिम्रोमा त यो हर्मोन छ नि, हर्मोन चाहिँ बढिरहेछ।
गएको
अनि अब यो के अरे हाम्रो सबिनको कम रहेछ,
तर अब यसलाई हामीले पहिले जस्तो डेडिकेटेड ग्रुप नै आविर्भाव गर्न पनि
तिम्रो चाहिँ अलिक कम रहेछ होइन?
हजुर।
समस्या भइरहेछ।
ल अनि तिम्रो चाहिँ त्यसपछि यहीँ पढ्ने होइन स्कुल?
हजुरहरूले एउटा पत्रकार सम्मेलन अथवा त्यसलाई ट्रिगर जसले बोल्न सक्छ उसले केही मिडियाहरूमा माध्यमबाट एउटा
फेमस स्कुल हो नि यो होइन?
त्यता
पत्रकार सम्मेलन गरेर हामी माथि अन्याय भयो,
यो दुइटै बिल्डिङ होइन?
होइन, त्यो होस्टेल हो।
एउटा मात्र, यो एउटा होस्टेल।
प्रहरीले गरेन भनेर एउटा आवाज
ए त्यहाँ होस्टेल
उता नि।
यो फेरि तातिने
चाहिँ अनि के खाना बस्न त्यहीँ दिन्छ, पैसा दिएर?
यो आश्रम भन्नाले त्यो बच्चाहरूलाई के अरे त्यो आमा बाउले छोडेको हुन्छ नि।
अनाथहरू, ए बाबुआमाले छोडेकोहरूलाई बस्ने व्यवस्था खाने त्यहीँ फ्रीमा।
हजुर। फ्रीमा।
तर बुवा आमा भएको सबै थोक भएको चाहिँ यहाँ पायो। अनि यहाँ फिस पर्दैन होइन?
पर्दैन।
एक रुपियाँ पनि पर्दैन? एक रुपियाँ पनि पर्दैन
होइन, त्यही नै हो।
त्यो अलिकति त्यो बोल्न नजान्ने त्यस्तो अपाङ्गहरूलाई राखेको।
अब हामी चाहिँ परिवारभित्रको भएनौँ। अब परिवारभित्रको मान्छेहरूले
यहाँ चाहिँ यहाँ।
हजुर।
यो होस्टेल
यसलाई साथ सकिन्छ। यसप्रति काठमाडौँ आएर एउटा पत्रकार
ए अनि त्यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ यो बाँदर जान्छ जाँदैन?
जान्छ।
जान्दैन, जान्छ,
सम्मेलन गर्ने हामी उहाँहरूको भएको थियो।
जान्छ
केही गर्दैन,
सरकारी तर्फबाट हामीलाई केही पनि भएन, हामी माथिलाई न्याय भयो भन्ने खालको एउटा आवाज उठाइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो नि
गर्दैन? ए अनि गएर त्यहाँ खानेकुरा छुनिदिने खाइदिने
त्यस्तो केही गर्दैन।
सर यो आवाज उठाउनलाई।
अहिले
यहीँनिर ल्याएर दिन्छ कतिले खानेकुरा,
अहिलेको अवस्थामा चाहिँ पारिवारिक
हो।
केराहरू।
सम्बन्धका व्यक्तिहरू कोही पनि बोलेन।
भनेपछि तिमीहरू चाहिँ यहाँ कहिले कहिले चाहिँ घुम्न आउँछौ ल?
अनि हामी बाहिरको मान्छेहरूलाई धेरै गरेर बोलिराख्दाखेरि पनि अब त्यो
हाम्रो यही टोलै हो डेली।
डेली?
हजुर,
आधिकारिक भएन नि त, मान्छेले सधैँ त्यो उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ।
यहाँ आउँदा त के फाइदा छ ल भन?
यहाँ आउँदा हामीलाई केही नै यसो यो गर्मीको फाइदा।
त्यो हुनाले हिजो हजुरहरूले एउटा पत्रकार सम्मेलन अथवा चाहिँ एउटा जुन पूर्वाधार दिनुभयो, यसलाई फेरि
शीतल हुन्छ होइन? तिमीहरू त मिल्ने साथी हो दुईजना,
बेस्ट फ्रेन्ड
बहसको रूपमा उठाउन सजिलो हुन्थ्यो सर।
बेस्ट फ्रेन्ड। अनि बेस्ट फ्रेन्डको के मन पऱ्यो त?
के गर्दा होला त सर?
कसरी बेस्ट फ्रेन्ड भयो?
एउटै क्लासमा पढ्छ
एउटै क्लासमा पढ्छ अनि
हुन्छ हुन्छ सर, काठमाडौँमै आउनुभयो नि भयो।
अनि साथी
अब हजुरहरूको तामाङ समुदायकै एक दुईजना अभियन्ताहरू अगुवाहरूलाई पनि बोलाएर यो बिचको बारेमा हामीले पनि गरौँला, बोलाउन लगाउँला एउटा पत्रकार
साथी भयो। अनि त्यसपछि है ल, त्यसपछि अनि पढाइमा तिमीहरू दुईजना को तगडा छ
अब ट्यालेन्ट दुवैजना अब।
सम्मेलनमा। हजुरलाई बोल्न अप्ठ्यारो हुन्छ भने।
हो? कुन चाहिँ सब्जेक्ट चाहिँ मनपर्छ?
हजुर, इङ्ग्लिस।
सब्जेक्ट कुन मनपर्छ? इङ्ग्लिस।
हजुर
ए भनेपछि तिम्रो दोलखा, तिम्रो चाहिँ कहाँ रे?
दोलखा।
दोलखा। तिम्रो सँगै पहिला गाउँसँगै हो?
मेरो दोलखा सुनखानी पर्यो,
अँ
हजुर,
यसको दोलखा कहाँ रे?
गौरी गाउँ पऱ्यो हाम्रो।
हजुर कहिले आउनुभयो नि हुन्छ सर?
कति टाढा हो
अब यहाँबाट 6 बजे।
मेरो दोलखाबाट जानलाई आधी घन्टा लाग्छ सुनखानी।
आज बिहिबार भयो,
सुनखानी त्यो सदरमुकामबाट?
हजुर,
तिम्रो चाहिँ
तपाईँ शुक्रबार।
मेरो चाहिँ अब यहाँ काठमाडौँबाट हिँड्यो भने चाहिँ कति 6 बजी हिँड्यो भने 2 बजी पुगिन्छ।
6 7 8 9 10 11 12 1 2 8 घन्टा।
हजुर।
ए तिम्रो त यहाँबाट हिँड्यो 6 बजी हिँड्यो कति बजी पुग्छ?
मेरो नि 6 त्यस्तै बिहान 6-7 बजी हिँड्यो भने गाडी नरोक्दाखेरि अलिकति त्यस्तै 1-12,
हजुर
पर्छ। मैले तिम्रो उसको नजिक रहेछ होइन?
गाडी नरोक्दाखेरि अब। हजुर,
उसको नजिक रहेछ त्यसो भए। अनि तिमीहरू त्यसो भए उहाँ भेटे होइन, दोलखा भेटे होइन, यहीँ भेटेको?
यहीँ भेटा।
ए तिमीहरू चाहिँ कुन चाहिँ क्लासमा भेट्यो?
4मा।
चारमा?
हजुर।
चारमा फर्स्टचोटि जसलाई कस्तो लाग्यो?
4मा फर्स्टचोटि म आउने बेलामा चाहिँ अलि लाग्थ्यो, अनि पछि त्यस्तै एक दुई हप्ता भएपछि।
अँ साथी भयो। पहिला देख्दा चाहिँ केटो सानो सानो थियो, फुच्चे होइन, तिमी पनि फुच्चे नै थियो होइन? ए अनि दोलखा पनि भयो, एउटा भयो। ल हाम्रो भाइहरूसँग आज हामीले भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ, रुख चढाइ चाहिँ गजब लाग्यो है।
हजुर,
यहाँसम्म पुग्यो केटो मान्छे होइन? ल भनेपछि यो रुखहरू चाहिँ कुन कुन चढाएको थियो यहाँभित्र?
शनिबार प्रायः छुट्टी हुन्छ, मिडियाकर्मीहरूले यदि उपलब्ध हुन्न, आइतबार गर्नु
आज पहिलोपल्ट चढेको भने यसो।
यसै हो भन्छ भण्डाखालको पहिलोपल्ट चढेको रुख यो
होला।
हजुर, यो हाँडै
के को रुख रे?
हुन्छ हुन्छ सर, शनिबार आएर आइतबार पत्रकार सम्मेलन गर्दा पनि भयो हजुर।
हाँडेबेडीको रुखमा चाहिँ वाउसम्म चाहिँ पुग्नु भयो। ल त्यो पनि बेस्ट हो। हाम्रो भाइले चाहिँ गर्नुभयो। ल अन्तिममा के भन्नुहुन्छ तपाईँ दुईजना? ल आउनु यहाँ बस्नु। ल हामी अन्तिम अन्तिममा छौँ होइन। अब यसरी रमाइलो कुराकानी भयो, तिमीहरूको चाहिँ बेस्ट फ्रेन्ड होइन।
हजुर।
अब बेस्ट फ्रेन्ड चाहिँ अब कतिसम्म बेस्ट फ्रेन्ड हो? 10 कक्षासम्म कि +2सम्म कि कति पढ्ने तिमीहरू? कि नपढ्ने कि काम गर्ने?
पढ्ने, 12 पास गर्ने,
पढ्नु पऱ्यो। अनि विदेश पनि सँगै जाने क्या?
हुन्छ सर, तपाईँ आउनुहुन्छ भने
विदेश पनि जाने कि नेपालमै बस्ने?
विदेशतिर जाने, जब सब गर्ने,
पत्रकारहरूलाई बोलाइदिने ऊहरू चाहिँ हामी गरिदिन्छौँ सर।
पैसा कमाउने होइन,
हजुर, परेको
घरमा पठाइदिने,
घर पठाइदिने। अनि आफू नगर्ने केही?
आफूलाई पनि राख्ने।
आफूलाई राख्ने चाहिने होइन। ए भनेपछि मैले आज तिम्रो रुख चढेको यो कला देखेर त 100 रुपियाँ दिएँ नि, यो पहिलोचोटि चाहिँ रुख चढेको पैसा पाएको होइन कि अरू कसैले दिएको थिएन होइन?
त्यहाँसम्म त अब हामीले मिडियाले गर्न गाह्रो छ सर, तर मिडियाबाट चाहिँ हजुरको कुरालाई उ गर्न सक्छौँ सर हामीले।
ल अब यो चाहिँ रुख चढ्दा पनि मजा आउँदो रहेछ होइन। र त्यसकारण चाहिँ अब होइन रमाइलो हुने चाहिँ यो युनिक युनिक रुख रहेछ होइन, पुरै यहाँको दामी छ यार।
हजुर
ल thank you so much guys. ल है त।
हुन्छ हुन्छ। ए के नगरी त के हेर्नु
हो त्यो त मान्छे त चाहिँ मोटो पनि मैले 5-6 जना गऱ्यो भने त्यो नहुने छ, त्यति मोटो रहेछ यार।
हो।
ओहो के हो सर यो?
तर ढुकुर हो,
ढुकुर ढुकुर। यसको त यार मासु त मिठो हुन्छ यार।
गजब हुन्छ नि सर।
तपाईँलाई थाहा छ, मैले त अहिलेसम्म खाएको छैन।
मैले खाएको छु नि सर, ढुकुर खाएको छु, सारौ खाएको छु।
सरौ भनेको हो?
सारौ भन्छ नि त्यो,
अँ भङ्गेरा खान्छ?
भँगेरा पनि खाएको छु। मैले नखाएको केही छैन भनेर त भन्न मिलेन, तर धेरै थरीको मासु खाइदिएछु मैले।
ए
जुरेली मारेर खाइदिने हामी बच्चामा त लास्टमा कोट्याङ त्यो यस्तो अग्लो रुखमा, सल्लाहको रुखको टुप्पोमा त्यो चिल हुन्छ नि, चिलको गुँड थियो, त्यहाँ गएर चिलको बच्चा झिकेर पनि खाइदियो हामीले।
चढ्ने काँचै कि पाकेर?
पकाएर।
कसरी आगो बाल्ने?
अँ होइन, घरमा ल्याउने काटेर खाइदिने।
ए पकाएरै?
ए घर आएर कराउँथ्यो, त्यही पनि हामी त झिकिदिइहाल्ने हो। टुई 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 त्यो कुखुरा सुखुरा खाने, त्यो सानो सानो त्यो चिल हुन्छ नि, त्यो चल्लाहरू उठाएर ल्याइदिने। त्यस्तो चिललाई रुखा टुप्पा रहेछ, गएर दुइटा बच्चा लट्टै झिकिहालेँ, ठुङ्न आउँदो रहेछ, ठुङ् अँ टुइले झिलेर झरेँ।
माउले माउले।
ठुल्ठुलो उड्ने बेला भएर रहेछ, टन्न काटिदियो।
अनि चिल भनेको तपाईँ सानो खालेको होला।
अँ सानो हो, ठुलो भन्दा त्यो गिद्ध जस्तो चिल होइन कि।
अनि त्यो तिन प्रकार हुन्छ, एउटा चाहिँ आफै मारेर खाने चिल, एउटा गिद्ध,
अँ गिद्ध होइन, त्यो चाहिँ सानो त्यो।
अर्को त्यो एकदम फास्ट दौडने छ नि, हो त्यो हो
अँ कालिज जत्रो जत्रो हुन्छ त्यो हुन्छ क्या, सानो सानो ढुकुरभन्दा अलिकति, कालिजभन्दा अलिक सानो।
हो हो हेर्नु
चल्यो सर।
हो। रमाइलो हुन्छ जस्तो यो ठाउँ त।
पछाडिबाट कि अगाडि यस्तो भएको छैन, त्योभन्दा अगाडि।
यहाँ चाहिँ पोखरी बस्यो भने चाहिँ दह हुन्छ।
हजुर
कस्तो मिठो बास्ना के को यो? यहाँबाट जाने राउन्ड घुमाउनु एकचोटि, वान राउन्ड लगाऊ। यो सऱ्यो भने यो
साह्रो बन्यो
यस्तै ठुलो खानुभयो कि यस्तै सानो
योभन्दा पनि ठुल्ठुलो थियो, यो त भर्खर बच्चा हो नि।
बच्चा हो? समाउनु त, समाउनु समाउनु, हँ समाउनु समाउनु समाउनु, समाएर गोजीमा हालेर लगाउनुपर्छ नि।
भनेर हिँड्छ,
मायाले छ, यसलाई फकायो भने आउँछ ल।
आउँदैन नि, जङ्गली चराहरू आउँदैन,
हँ ल, के खोजिहाल्यो?
खानेकुरा खान्छ।
ए मुखमा हाल्दो रहेछ त, हेर न, च्याप्दो रहेछ।
अँ किराहरू खान्छ क्या,
होइन मुखमा त खाएन,
मर्नलाई पर्ख्या होला नि त नि,
गर्नु। ए ए ए
मर्नलाई पर्ख्या क्या।
मार होला।
अँ
ओहो हो हो, ए भाइ मैले यसको बच्चा रहेछ सर।
बच्चा हो यो, धेरै उड्न सक्दैन, भर्खर भर्खर उड्न सिकेको।
ल यो प्रकारको चाहिँ हामीले त्यसरी होइन सर भन्दाखेरिको यो सिन चाहिँ धेरै राम्रो लाग्यो।
अँ
यो हेर्नु यो रुख चाहिँ यहाँ बट्टारै छ यहाँ माथि गएर चाहिँ।
तोलाङलाई फोन गर्नु न सर तपाईँले।
किन यहाँ त के मन्दिर पनि रहेछ होइन,
अँ
सुन्ने भइरहेछ। ओ यहाँ पनि सिगल छ यार। वाह बाफ्रे, एउटा रुख हेर्न चारवटा हाँगा छ।
अँ
निकै युनिक छ यार। चार भाइ, एउटै आमाको चार भाइ भनेको यही हो। तर चार भाइले फेरि दुई दुईवटा गरेको छ सर। यसले दुईवटा, त्यसले दुईवटा, त्यसले दुईवटा, फेरि त्यसले दुईवटाले फेरि दुईवटा। अचम्म भएछ ल। यसरी चाहिँ हजारौँ सालको कस्तो हरियाली, ठ्याक्क रोड फेरि यहीँ रहेछ यार। रोड चाहिँ नजिकै, पुल पनि नजिकै रहेछ।
खतरै आवाज आउँदैछ त।
ओ काल भाइ, यो खाना पकाएर यहाँ आउनु।
के फाइट पछि या? बच्चा पहिला सानामा यहाँ राख्छ तपाईँको छातीमुनि। छातीमुनि चाहिँ उसको आमाको केयर हुन्छ, समाउँछ। अलि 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 ऊ समाउनु छोडेपछि अनि माथि यहाँ राख्छ, ढाडमा राख्छ, अनि त्यसो छोडिदिन्छ है। अब त आफ्नो दुनियाँ जाँदा ल आजको ब्लगबाट तपाईँहरूलाई बाई बाई। भण्डाखालबाट हामी निस्केको छौँ। ल गाइज, अब भण्डाखालबाट हामी निस्किरहेको छौँ। ल बाई बाई।